आज के छ यत्रो आज मैजारोको दिन होइन, राँगा खसी व्यवस्था गरेको छ।
राँगा, खसी, ब्रोइलर, न्युटेला, के अरे उतो गुन्द्रुकको अचार सबै छ।
आज रोप्ने ठाउँहरू यस्तो छ है। अनि ऊ पर रोपारहरू चाहिँ रोपारहरू एकदम रोप्नमा व्यस्त हुनुहुन्छ। म त्यतै गएर आजभोलि चाहिँ मटर अथवा बोरिङ गाड्ने गरिन्छ है। तर यहाँ चाहिँ कुलो पुग्ने भएकोले गर्दाखेरि कुलोको पानी मैले तपाईँहरूलाई देखाएँ।
पोहोरको साल 9 बजीसम्म लाग्यो यहाँनिर।
यो बाउखुट्टी अरे, कान्छा बाउ हो,
कान्छा बाउ नै हो यो।
रोपाइँ चल्दैछ। आज चाहिँ मैजारो अरे यहाँ काकाहरूकोमा, यहाँ रोपारहरू हुनुहुन्छ। यो यहाँनिर चाहिँ यसरी बिचबाट फालेको छ है खुट्टी।
लाँदैन लाँदैन अहिले उयो के अरे माथि एउटा
यहाँ त तपाईँहरूको रोपाइँ चल्दै रहेछ नि।
त के अरे 81 सालको अब यस्तै हो।
लगभग लगभग झापामा अलिअलि रोपाइँ सिद्धियो।
झापा सिद्धियो,
यसपालिको 2081 सालको रोपाइँ
सकियो।
बोली वचन सबै आवाज
सबै थोक उमेरमै मात्रै हो।
उमेरमै हो। अहिले लाग्यो त्यो आएको गीत पनि बिर्स्यो,
बुढेसकाल लाग्यो अब। काकीले पनि बुढेसकाल लाग्यो भनिसक्नुभयो, अब हार खाइसक्नुभयो।
हार खायो।
तिमी चाहिँ कहाँ नुहाइनु भनेको हौ?
रोपाइँ त कडा छ त चाहिँ।
हजुर एकदम।
त्यतिको हारेर गएपछि मिलाएर रोप्नु हुँदो रहेछ भाउजूले।
हो त अनि।
कडा भइसक्नु भएको छ, झापाली भइसक्नु भएको छ अब चाहिँ। टिकटक बनाएको राम्रो भएन अरे होइन, नाच्न जानेन अरे भन्दै हुनुहुन्छ। यहाँ हाम्रो नातिनी बुहारीले त्यसै भन्दै हुनुहुन्छ होइन। कस्तो गर्नुपर्ने अरे भनिदिनु त स्टेप। फेरि चुप्प लाग्नुभयो त, बोल्नु न।
घरै सकेपछि मात्रै म सिकाउने हो अहिले।
तपाईँहरू के अरे घाम लाग्यो भनेर चिन्ता नलिनु। फ्रिजमा पानीहरू टन्नै राखेको छ है। अनि त्यति मात्रै नभएर खसीको मासु पनि छ आज। खसी चाहिँ को मासु एकदम मजाको फ्राई गर्दै गरेको मैले आफूलाई देखेको। झापामा करिब 50% चाहिँ रोपाइँ सिद्धिसकेको छ। गुन्द्रुकको अचारहरू तयारी हुँदैछ। अनि यो चाम्रेको लागि चामल भिजाइरहेको छ है। यसरी चाहिँ मसला मजाले पिसेर है। काकीले यहाँ भान्सामा काम गर्दै हुनुहुन्छ होइन।
चिनी नहाल्नु है।
चिया पकाउनु भएको?
हजुर, चिया पकाएको।
कतिजना खेताला छन् काकी आज?
आज 8जना।
8जना खेताला छन्। आज मैजार हो।
मैजार हो आज।
ल चिया रेडी भयो। हाम्रो खोइ त नि बिहाडेहरू यतै
होइन, बिहानीहरू छैनन् कि हिजो सकेको।
धोकेबा।
मासुमा धोकेबाज,
यस।
आज धोकेबाज खुवाउने भए। मासु पनि छ ऊ यहाँ, मासु पनि पाक्दैछ। के को मासु हो यो?
सुँगुरको।
सुँगुरको। भनी सुँगुरको कुखुराको जस्तो छ।
यस्तै गर्दा
हामीलाई झुक्काइन्छ यार। यहाँ मासु पकाउने क्रम चालु छ। मासु के को मासु अरे यो?
यो बँदेलको।
बँदेलको मासु पाक्दैछ अरे। बँदेलको मासु त उयो होला। यसो हेर्दाखेरि लुक्स चाहिँ ब्रोइलर कुखुराको जस्तो छ होइन।
अनि भेज मान्छेलाई के त हौ, बँदेलको भए पनि।
बँदेलको बँदेलको भनेर ढाँट्दैछ यसले, तर कुखुराको मासु हो यो, ब्रोइलर कुखुराको। हेर्दाखेरि ब्रोइलर कुखुरा, ब्रोइलर कुखुरा। अब यसो खेततिर पनि निस्किन्छु, यतातिर काम गर्नेलाई काम। यहाँ हाम्री बहिनी छ, कान्छी बहिनी, उयो मसला पिस्दैछ। खै यता हेर्दै त एकचोटि हाङमै मसला यसले पिसेको मसला कस्तो होला अब। यसले दामी मसला पिस्दैछ, मासु आज दामी हुने भयो। छुरीले मासु पकाउँदैछ, यो पकाउनमा एकदम एक्सपर्ट छ। यो मिठासे पनि छ अनि अलिक मिठो पनि बनाउँछ होला कि भन्ने आश छ भरे। अब चाख्न त मिल्दैन मैले होइन, म मासु खाँदिनँ। पकाइको स्टाइल हेर्दा चाहिँ दामी पकाउँदैछ।